अन्यङासेयो, नमस्कार। म चितवनबाट सदा चाहिँ श्यामराज पाण्डे। ल, आज हामी चाहिँ के पढ्दैछौँ भन्दा ओग्वा 5 नम्बर पाठको दोस्रो भाग पढ्दैछौँ। दोस्रो भाग है त। ल, के रहेछ यसमा हेरौँ। महिना रहेछ, यो महिनालाई दाल भन्छ, अनि चिनान दाल अघिल्लो महिना, इबन दाल, थाम दाल। ल, एकछिन हामीलाई यसरी उच्चारण गरौँ न त। ल, मतिर हेर्नुहोस्, चिनान दाल, इबन दाल, थाम दाल, चिनान दाल, इबन दाल, थाम दाल। अब हामी हप्तामा जाऊँ न। हप्तालाई के भन्छ नि? छु, छु अथवा के भन्छ? छुइल पनि भन्छ है। त्यो हुनाले फेरि हेरौँ त। ल, हप्तालाई पनि त्यही सेम अघिकै तरिका, चिनान्जु, इबन्जु, थामजु, चिनान्जु, इबन्जु, थामजु। अब हामी वर्षमा जाऊँ न। वर्षलाई के भन्छ? हे। हे भनेको के हो? वर्ष। त्यो हुनाले चिनान हे, इबन हे, थाम हे, चिनान हे, इबन हे, थाम हे। कहिलेकाहीँ फेरि यो इबन हेको चाहिँ ओरे पनि हुन्छ है त। बिचकोलाई त यो वर्षलाई ओल हे पनि भन्छ, ओरे पनि भन्छ। अनि यो सबै शब्दहरूको फाइल चाहिँ म तपाईँहरूलाई चाहिँ लिङ्कमा राखिदिन्छु। सबै भएको भिडियो फाइल म राखिदिन्छु, तपाईँहरू माथिबाट हेर्नुहोला, टिपेर हेर्नुहोला है त। ल, अब अगाडि बढौँ। यहाँ के के रहेछ? वल भनेको महिना रहेछ, गते रहेछ। ल, 1 गतेबाट हामी लगातार 12 गतेसम्म पढाउन त। इरिल त महिना पो रहेछ त, वल रहेछ है। इरवल, इवल, सामवल, सावल, ओवल, युवल। यति बेला चाहिँ यहाँले के ख्याल गर्नु पर्यो भन्दा छलाई युग भन्ने भए तापनि यति बेलामा चाहिँ क चाहिँ हराएर युवल भन्नुपर्ने छ। फेरि हेरौँ त, युवल, छिरवल, थारवल, कुवल, सिवल। 10लाई सिप भन्ने भने तापनि त्यति बेला फेरि ब हराएर सिवल हुँदो रहेछ। यसलाई विशेष गरेर सम्झिनु होला। फेरि सिवल, सिबिरवल, सिबी वल। यो सिबिवल भनेको 12 महिना भनेको होइन, एकदमै बुझिराख्नुहोस्, डिसेम्बर भनेको। फेरि यो सुरुमा जाऊँ, इरवल भन्यो भने एक महिना भनेको होइन, जनवरी भनेको। एक महिना भन्नु पर्यो भने त हामीले फेरि दाल भनेर यतापट्टि हानाथुल परे गरेर हानदाल भन्नुपर्छ। ल, यहाँहरू कन्फ्युज हुनुहुन्छ भने हेर्नुहोस् है, हानदाल भनेको एक महिना हो, हानदाल एक महिना। यो चाहिँ जति पनि जान सक्छ, 100 पनि हुन सक्छ, 100 महिना भन्न पनि सकिन्छ, 20 महिना भन्न पनि सकिन्छ है। यो पिरियडको कुरा हो। तपाईँ कुनै विदेशमा एक महिनालाई घुम्न जानुहुन्छ भने हानदाल भयो, एक महिनासम्म पढ्नुभयो भने हानदाल भयो। तर जनवरी भन्नु परेछ भने त्यति बेला इलिसाम्सा प्रयोग गरेर अनि वल प्रयोग गर्नुपर्छ है त। यसलाई चाहिँ विशेष रूपमा सम्झिनु होला। यहाँले बेसिकमा पढ्नु भएको छैन भने त यसलाई अलिक गाह्रो छ है, बेसिकमा राम्रोसँग पढ्नु होला। ल, अब अगाडि हेरौँ के के छ यसमा। हप्ता पनि रहेछ नि त, हप्ता उच्चारण गरौँ है त, यहाँ हप्ताको रहेछ। अघि फेरि अब हप्ता यहाँ लेखेको हुनाले फेरि उच्चारण गरौँ, चिनान्जु, इबन्जु, थाम्जु, यसरी हप्तालाई उच्चारण गर्ने। अब यहाँ के देखाउँछ त? आज गतेहरू पनि रहेछ, यसो हेरौँ त। म अनि हिजो हामीले पढिसकेका थियौँ महिनाहरू भन्ने बेलामा, ए बार भन्ने बेलामा आज भोलि चाहिँ यो आइतबारलाई लास्टमा राख्ने पनि गर्छ है त, लास्टमा हुन पनि सक्छ। त्यो हुनाले कहिलेकाहीँ यहाँ सोमबारबाट पनि सुरु हुन्छ। अहिले युरोप अमेरिकातिर त्यस्तो चलन छ, सोमबारबाट हप्ता सुरु गर्ने। अनि यो इरुइललाई चाहिँ अर्को भाषामा छुइल पनि भन्छ, छुइल। यहाँहरूले पक्कै पनि सम्झना छ भने छु भनेको के हो भन्नुहोस् त। ल, छु भनेको के हो? मेन, मेन भनेको। अनि इल भनेको दिन, मुख्य दिन रे है त। अब यसलाई छुइल पनि भन्दो रहेछ, भनेको मुख्य दिन रे। त्यति बेलामा त्यो मुख्य भन्ने अर्थ हो कि, जस्तो आइतबार भनेको मेन दिन हो, त्यो फेरि कसले भन्छ धेरै जसो भन्दा यो क्रिस्चियन कम्युनिटीमा त्यस्तो शब्दहरू प्रयोग गरिन्छ है त। ल, अब 1 गते, अब आज कति महिनाको कति गते भनेर छुट्याउनलाई चाहिँ यहाँ महिना उल्लेख गरेको रहन्छ, हामीले यसरी नै छुट्याउनु पर्छ। फेरि अगाडि हेरौँ त के लेखेको छ। ल, यसैलाई हेरौँ न त। आज चाहिँ ओनुल हो भने भोलिलाई यो चाहिँ के भयो? नेल भयो, नेल भयो। पर्सिलाई के भन्छ नि? मोरे भयो, यसरी है त। अनि हिजोलाई के भन्थ्यो नि? अझे। अस्तिलाई खुजे अथवा खुजक्के भन्छ, त्यति धेरै पढ्न पर्दैन, नपढौँ होइन। अब यो हप्ता भन्छ यसलाई, यो हप्ता, यसलाई अघिल्लो हप्ता छिनान, छिनान जु भन्छ, अघिल्लो हप्ता। यो नेक्स्ट हप्तालाई चाहिँ थामजु भन्छ है त। जुन भए पनि मान्नुहोस् आज ओनुल, आज 17 गते रहेछ भने पनि अर्को हप्ता भनेको यो हो, जति गते भए पनि अर्को हप्ता भनेपछि आइतबारबाट शुक्रबारसम्मको शनिबारसम्मको समय भयो, त्यसलाई ख्याल गर्नुहोला। सुच्चा भनेको नम्बर रहेछ, यसलाई सुसा पनि भन्छ। यसको सिनोनिम चाहिँ सुसा भनेको नम्बर हो। अब नम्बरको सट्टा अल्फाबेट भन्न पर्यो भने त्यति बेला खुल्चा भन्छ। खुल्चा भनेको अक्षरहरू है त। यसलाई पनि सिकिहालौँ। यी दुईटा भनेको नम्बर रहेछ, नम्बर चाहिँ। अनि यो हो धेरै जसो साथीले यो 3 भनेको त इङ्ग्लिस हो नि त, कोरियनमा के लेख्छ भन्नुहुन्छ, कोरियन नै यही हो। उच्चारण गर्ने बेला साम भयो, सा भयो, तर अक्षरै यही हो। यसलाई अब हामीले अमेरिकन अक्षर भने पनि भयो, कोरियन भने पनि भयो। नेपालीमा फेरि कस्तो गर्नु पर्थ्यो, नेपालीमा यस्तो गर्नु पर्थ्यो। भनेपछि कोरियनको छुट्टै अङ्क रहन्छ, त्यो अमेरिकन नै रहेछ, त्यो चाहिँ हाम्रो पढ्न लागि सजिलो भयो है। त्यो पनि धन्यवादै छ भन्नुपर्छ हामीले। अब वर्षहरू रहेछन्, यसलाई भएकोलाई उच्चारण गरौँ त। छाङन्यान, ओरे, नेन्यान।
작년, 올해, 내년,
अब न्यानबाट आएको रहेछ, फेरि न्यानबाट आएकोलाई भनौँ त छाङन्यान, ओरे, नेन्यान।
작년, 올해, 내년,
यसको सिनोनिम पनि लेखाउन त, एक दुईवटा सिनोनिमहरू लेखाउँ, यसका के के हुन सक्दा रहेछन्। छाङन्यानलाई छिनान हे पनि हुन्छ, छिनान हे। ल, हे भनेको के रे ल भन्नुहोस् त, वर्ष हुन्छ, अर्को के घाम हुन्छ, अनि समुद्र हुन्छ, अनि अर्को नोक्सानी पनि हुन्छ है त। ओरेलाई यो वर्षलाई के भन्छ नि, खुमन्यान। अब मैले यहाँलाई सोधेँ न्यान भनेको के हो, वर्ष। खुम भनेको के हो, नाउ। धन्यवाद सर। खुम भनेको नाउ, अहिले भनेको। ने भनेको, न्यान भनेको वर्ष हो, ने भनेको नेइल भनेको भए के हुन्थ्यो, अर्को वर्ष हुन्थ्यो है। यो नेबाट बनेको शब्द भयो। अब अर्को वर्षलाई चाहिँ थाउम हे पनि भन्छ, थाउम हे। ल, यो किताबमा त्यति राम्रो चाहिँ लेखेन, किन भन्दाखेरि कहीँ चाहिँ न्यानवाला लेखिदियो, कहीँ हेवाला लेखिदियो, फेरि न्यानवाला लेख्यो, एउटै लेख्नु पर्थ्यो। हामी एउटै तरिकाले पढौँ है त। अहिले हेबाट पढौँ, उच्चारण गरौँ, छिनान हे, अघिल्लो वर्ष, ओरे, यो वर्ष, थाउम हे, अर्को वर्ष।
지난해, अघिल्लो वर्ष, 올해, यो वर्ष, 다음해, अर्को वर्ष,
अब न्यानबाट पढ्थ्यो, छाङ न्यान, खुम न्यान, ने न्यान, यसरी है त।
작년, 금년, 내년,
अन्जे भनेको कहिले भयो, सेङ्गिल भनेको जन्मदिन, यसलाई अब ठुलो मान्छेको भए सेङसिन भन्ने हुन्थ्यो होइन। अब थाङसिन पनि भन्छ, थाङसिन पनि भन्छ है त जन्मको दिनलाई। छिङ्गु भनेको साथी भइहाल्यो है। अब छोटकरीमा छिन पनि मात्र लेख्न सकिन्छ, छिङ्गु नलेख्ने पनि चलन छ। अनि त्यही भएर यछिन, यसलाई रातोले लेखेँ मैले। यछिन भनेको के भयो, यछिन भन्यो भने लेडिज साथी है। अब केटा मान्छेलाई कालो रातोले नै भएछ, नाम्जा भएको नामछिन भन्यो भने के भयो, केटा साथी है त। छिङ्गु भनेको साथी, त्यो पनि सम्झिराख्नु होला। अब अगाडि हेरौँ के रहेछ। चित्रलाई हेरेर पुरा गर्नु छ अरे, उच्चारण गरौँ है त। यहाँ चित्र हेरेर ओनुरी, म्यादवाल, म्याचिरियो, युवाल।
오늘이, 몇 월, 며칠이에요? 6월,
के हो भन्दा युवाल, युवाल भनेको जुन, 6 महिना भनौँ न, जुन भनौँ। युवलको कति कति इसिपिरिल, इसिइल। अनि इसिबिल भनेको त 21 हो, फेरि गते भन्न परेन, गतेलाई फेरि इल अनि इए हो है त। युवल इसिप इरिलिए हो।
6월, 20, 1일이에요.
ल, अब ओनु 2 नम्बर यता जाउँ। ओनुरी म्यादवाल म्याचिलिम्निका फारवाल।
오늘이, 몇 월, 며칠입니까? 8월,
यसो लेखेँ है मैले। फारवाललाई कसरी लेख्ने भन्दा फाल भनेको 8, वाल भनेको महिना। अब यो भएपछि यसको साउन्ड के आयो, र आयो। ल, उच्चारण गरौँ, फारवाल छिरिलिए हो, छिल इल छिरिल छिरिल छिरिलिए हो।
8월, 7일이에요. 7일이에요.
ओनुरी म्यादवाल म्याचिरिए हो, सिवाल इसिप इ इरिए हो।
오늘이, 몇 월, 며칠이에요? 10월, 20, 2, 1이에요.
अब यसलाई सिधै यसलाई उच्चारण गरौँ, सामवाल सिप ओइरिए हो।
3월, 10, 5일이에요.
थोरै अप्ठ्यारोवाला हेरौँ न त। एक महिनाको 1 गतेलाई के भन्छ, एक महिनाको 2 गतेलाई के भन्छ, त्यसपछि 2 महिनाको 11 गते, एक महिनाको 10 गते, यस्तोलाई अलि अप्ठ्यारो हुन्छ। ल, उच्चारण गरौँ त। इरवाल इरिल इरवाल इरिल इरवाल इल इल।
1월, 1, 1월, 1, 1월, 2, 2, 2월, 10, 1, 10, 1일, 1월, 10일, 10일.
अब इवल सिप इरिल सिप इरिल, इरवल, सिबिल, सिबिल। यसको उच्चारण कस्तो हुने भयो त भन्दाखेरि सिब भनेको 10, इल भनेको गते। अब यो ब माथि गएर के भयो? सिभिल भयो, सिभिल। यसरी नै उच्चारण गर्नुपर्छ है। अब अगाडि हेरौँ। अनि यहाँ यस्तोको प्र्याक्टिस कसरी गर्ने हो त, धेरैभन्दा धेरै प्र्याक्टिस कसरी गर्ने भन्नुहुन्छ भने तपाईँ इपिएस टपिक भन्ने एउटा एप छ, त्यो एपलाई डाउनलोड गर्नुहोला र त्यसबाट सर हेर्नुहोला, धेरै प्र्याक्टिस गर्न पाइन्छ। त्यो चाहिँ एचआरडीले बनाएको क्वेसन हो है त, त्यो हुनाले त्यो राम्रो छ, यहाँले त्यसलाई पनि हेर्ने गर्नुहोला, यतिले मात्रै पुग्दैन है। ल ग्रामर हेरौँ। पास्ट टेन्स रहेछ है, पास्ट टेन्स रहेछ यसमा। पास्ट टेन्सलाई त हामीले अस्ति पनि यसो हेरेकै थियौँ, त्यही पनि हेरौँ है त। फेरि पास्ट टेन्सलाई हेरौँ। सबभन्दा गाह्रो टेन्स कुन रे? पास्ट टेन्स, त्यही पनि पढौँ। जस्तो हो यसमा के थियो भन्नुहुन्छ भने कि अ गर्न पर्थ्यो, कि आ, कि य अनि हे हुन्थ्यो। अनि सबैको तलपट्टि चाहिँ अनि स जुन हुन्थ्यो, सबैको तलपट्टि के हुन्थ्यो? स। अनि उतापट्टि के हुन्थ्यो? अ यो भन्ने। यो चाहिँ पास्ट टेन्स है त। ल अब यसलाई यसो सरसर्ती लेखौँ है त। म कतातिर लेख्छु? यतातिर लेख्छु। मक्ताको के हुन्थ्यो प्रेजेन्टमा भने मगयो हुन्थ्यो प्रेजेन्ट है। अहिले हामी प्रेजेन्टका कुरा गरिरहेछौँ भने पास्टमा के हुन्थ्यो भन्दा मग, अनि तलपट्टि मग अ, अनि तलपट्टि स झुन्डाएर मग सयो हो, यस्तो हुन्थ्यो है त, मग सयो। अब प्रेजेन्टमा खादाको के हुन्थ्यो? खायो हुन्थ्यो भने यतापट्टि अहिले के हुने भयो? खा खास सयो हुँदैछ है त, खास सयो यस्तो पो हुँदैछ। अब फेरि म अगाडि बढेँ। पिउनुको मासिदाको के हुन्थ्यो? मासिदाको मास्यो हुन्थ्यो भने अब के हुन्छ? मा सिदाको स्य अनि दुईटा स, दुईटा स अ अनि यो मास्य सयो। मास्य सयो भनेको अब पिए भने यसरी। अब हादाको बनाऊँ है त लास्टमा। हादाको प्रेजेन्टमा के हुन्थ्यो ल भन्नुहोस्? हे यो हुन्थ्यो भने यसमा के हुन्छ? हे अनि दुईटा स, हे स अनि अ एस अनि यो बनाउनु। ल यसरी रहेछ। यहाँले फिल गर्नुहोस् त, स स स स झुन्डिएको छ नि त, त्यही त हो नि। फेरि तपाईँले लेख्नु पर्दैन, लेख्नु र बुझ्नु फरक कुरा हो है। ल उच्चारण गरौँ त ल। सरी, मगयो, मगसयो, खायो, खासयो।
먹어요, 먹었어요, 가요, 갔어요,
अब एक दुईवटा म बनाउन दिन्छु। छायो के हुन्छ यहाँ?
가요, 갔어요, 쌌어요, 왔어요, 마셨어요, 했어요.
छासयो, सायो, वायो, मास्यायो, हेयो, हेसयो है त। अब मैले एक दुईवटा वाक्य बनाउँछु। चिगुम उन्दोङ हेयो, अहिले व्यायाम गर्छु। चिगुम उन्दोङ हेयो। अब आछिमे बिहानमा उन्दोङ आनेसयो, गरिन, मैले बिहानमा उन्दोङ गरिनँ अरे है। अब म हिजो दिनभरिको कुरा सुनाउँछु है त। थाससी इरनासयो, उठेँ। इरनास छुलबालेसयो, थाससी फाने छुलबालेसयो। खुदाउमे त्यसपछि यससिए सुअबुल सिजाकेसयो, पढाइलाई सुरु गरेँ। यल्सी चुमे, यल्सी चुम, यल भनेको 10, यल्सी चुम 10 बजेतिर आछिम आछिम हेसयो अथवा फाबुल मगसयो। यल तुसी हान्सी चुमे 1 बजेतिर खानसिक मगसयो, खान्तानादा शिक्षा, खानसिक नास्ता मगसयो, खाएँ। खुदाउमे त्यसपछि साव हेसयो, नुहाएँ। जाडोको बेला नि त नुहाउन त पर्छ नि, फेरि ननुहाए पनि भन्नुपर्छ क्या, यो बोल्ने कुरा हो होइन। कति बेला? छन्यक थासासीमा, छन्यक थासासिए सावा हेसयो, मोग्योक हेसयो। यल्सी छने 10 बजे अगाडि छासयो। ल यहाँले मिलाउनु भएको छ होला, यसरी बनाउनु रहेछ ल है त। उच्चारण गरौँ अब यसलाई। छाङ्ने हाङ्गुके वासयो, अजे पाङुल मगसयो, 지난주에 쇼핑을 했어요.
작년에 한국에 왔어요. 어제 한국 먹었어요. 지난주에 쇼핑을 했어요.
अब अगाडि बढौँ। यो फोटो मिलाउनु रहेछ, यहाँले मिलाउनु होला अथवा पढ्न पनि सकिन्छ। यसलाई बनाइदिउँ न, त्यसलाई एकदम सजिलो रहेछ। अझै पैसा खासयो, काममा गएँ, 출근했어요।
어제 회사에 갔어요. 출근했어요.
जे बनाउने हुन्छ। अझै 혼자 커피를 마셨어요.
어제 혼자 커피를 마셨어요.
텔레비전을 봤어요.
텔레비전을 봤어요.
अन्तिममा 일했어요, 일했어요, काम गरेको है त।
일했어요. 일했어요.
यहाँ महिना रहेछ, यो महिनालाई हेरेर के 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 बनाएको रहेछ हामीले पनि हेरौँ है त।
आइतबारबाट सुरु भएको रहेछ। यो पढौँ। ओवल इसिप छिरिरे मोहेसयो।
5월 27일 뭐 했어요?
अब 27 गते के गरेको? अब 27 गते खोज्दै जाऊँ, यहाँ के छ? 27 गते के गरेको रहेछ नि त? यो सपिङ गरेको होला है त, अरू पनि हुनसक्छ। सपिङ हेसयो, सपिङ गरेको।
쇼핑 했어요.
अब हामीले अरू क्वेसन हेर्दै मिलाउँदै गरौँ है। अब 5को 6 गते मोहेसयो के गरेको रहेछ? 5को 6 गते हेरौँ, 6 गते के गरेको छ? हामीले उच्चारण गरौँ त, यङवारुल फसयो।
영화를 봤어요.
अब अर्को क्वेसन यता 2 नम्बरमा जाऊँ। शिविरे मोहेसयो 10 गते के गर्नुभयो? 10 गते के गरेछ? अब कहाँ गरेको होला? पार्कमा होला है त। खोङवनेस 운동을 했어요।
공원에서 운동을 했어요.
지난주 화요일 सोमबारमा, अघिल्लो हप्ताको मङ्गलबारमा मोहेसयो, मङ्गलबारमा के गर्यो? अब आज यो भनेदेखि आज यो भने यो हप्ता, आज यो भएको हुनाले यो हप्ता भनेको यो हो है त। अब छिनान्जु भनेपछि यसमा गयो, यसमा गयो, यसको कुरो आइरहेछ। अनि 화요일 भनेपछि 화요일 समाउँदै जाऊँ भनेपछि 21 गतेको कुरा भयो। 21 गते के गर्नुभयो भनेर सोधेको रहेछ। के गरेछ? खोङ्बु आधा है। अब घरमा पढेको छु भनौँ न, चिबेस खोङ्बु हेसयो।
집에서 공부했어요.
अब अन्तिममा अझै मोहेस हिजो के गर्नुभयो भनेपछि यो ओनुल हो, अझै भनेपछि यो हो। यो 29 गते के गरेको रहेछ? यौरी हेसयो है त, यौरी हेसयो।
요리했어요.
ल यहाँहरूले पनि आफू साथी साथी बिचमा यसरी पास्ट टेन्स बनाउनु होला। सबभन्दा गाह्रो टेन्स पास्ट टेन्स। डायलग हेरौँ। फुवाङ र थाराको रहेछ है त। सेङ्गिरी अन्जे, सेङ्गिल भनेको के अरे? जन्मदिन। जन्मदिन अन्जे हो, कहिले हो जन्मदिन है त। अनि ओवल इसिबिरी यो 5को 20 गते हो अरे, 5को 20 गते हो, 5को 20 गते हो। सेङ्गिरे मोहेसयो, सेङ्गिलमा के गर्नुभयो? सेङ्गिलमा मोहेसयो के गर्नुभयो? छिङ्गुगा किसुक्साए वासयो, साथी चाहिँ किसुक्सामा आए है, साथी चाहिँ किसुक्सामा आए, पास्ट टेन्स वासयो। केकुरुल मगसयो, केक खाइयो अरे है त। केक उनीहरूले पनि केक खाएछन्। यहाँहरूलाई जन्मदिनमा काट्ने केक मिठो लाग्छ? मलाई त त्यति मिठो लाग्दैन, किन भन्दा काट्न नपाउँदै सबै पग्लेर अनि जम्मै खसेर अनि हातले समातेर चमचले खान पर्ने पनि के केक खानु है, मेरो कुरो। ल उच्चारण गरौँ त। सेङ्गिरी अन्जे हो ओवल इसिबिर इएयो सेङ्गिरे मोएसयो 친구가 기숙사에 왔어요.
생일이 언제예요? 5월 21일이에요. 생일에 뭐 했어요? 친구가 기숙사에 왔어요.
케이크를 먹었어요.
케이크를 먹었어요.
कोरियनमा पनि जन्मदिनमा उही स्टाइलले, अमेरिकन स्टाइलले केक काट्ने, बत्ती निभाउने गर्छन्, ठ्याक्क अमेरिकाको स्टाइलको है त। ल अब म यहाँहरूलाई म क्वेसन सोध्छु, यहाँहरूले उत्तर दिनु होला है त। अझै मोहेसयो, अझै मोहेसयो, ल भन्नुहोस्। छुमुल छ्वासयो भनेको डान्स गरे है त। अझै मोहेसयो छासयो। आछिमा मोहेसयो। सिप्पुन छने, सिप्पुन छने 10 मिनट अगाडि मोहेसयो, कफी मास्यासयो है। अब अरू के हुनसक्छ? अब नाउलाई सोधेँ, नाउलाई सोद्धाखेरि पास्ट भन्नु हुँदैन है। चिगु मोहेयो, हुन्नु हेयो। अनि मैले यो हिजो गरेको कुरा हो, यो हिजोको म तपाईँलाई भिडियो देखाउँदैछु है। अहिले मैले हिजो के गरेँ? हुन्नु हेस है, अहिले हेयो हेस ल सजिलो छ, यहाँले जान्नुभएको छ भने धन्यवाद हुन्छ। अब अगाडि बढौँ। मियाकुक रहेछ नि त यहाँ एउटा, यो मियाकुक हो है। पहिले पहिले हेरिहालौँ त, यहाँ मियाकुक लेखेकै रहेछ, सरी मियाकुक रहेछ, यो मियाकुक हो। यो मियाक भनेको चाहिँ एउटा समुद्रको लेउ हो, यो हरियो हुन्छ, तर यो होइन है, यो सेतो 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 देखाएको होइन, सेतो देखाएको चाहिँ होइन, यसरी नदेखाएको भए पनि हुन्थ्यो। अब देखाउनलाई ठिकै छ, त्यही पनि जस्तो हाम्रो नेपाली भातको फोटो राख्दाखेरि बिचमा एउटा खुर्सानी राखिदिएछ कि, भातको टाउकोमा खुर्सानी हालिदिएको रहेछ, अब त्यस्तै फोटो बनाएको छ, त्यो पनि हामीले एडजस्ट गरौँ है। यसलाई हामीले यो फोटो बनाएकोमा चाहिँ हामीले अब माफी दिउँ, यति सानो गल्ती गरेको हुनाले, तर मियाकुक भनेको समुद्रको लेउ नै हो है त। ल अब यो खायो भनेदेखि स्वास्थ्यलाई राम्रो हुन्छ, यसको बारेमा पढाइ पनि पढ्नुपर्छ। मैले कुरा निकालिहालेँ है, यसमा चाहिँ आयोन हुन्छ, आयोडिन हुन्छ, कोरियनमा आयोन भन्छ, आयोडिन हुन्छ। यो चाहिँ सुत्केरी महिलालाई राम्रो हुन्छ, एकदम स्वास्थ्यलाई राम्रो हुन्छ। त्यो हुनाले आमाले चाहिँ बच्चा जन्माउँदाखेरि सुत्केरी मम्मीले खाने भएको हुनाले हाम्रो जन्मदिनमा पनि त्यो आमालाई सम्झेर, आफ्नै त्यो पहिलाको आमालाई सम्झेर, पहिलाको भन्दा पनि अब जुन पहिलाको जन्माएको आमालाई सम्झेर अनि खाने, जन्मदिनमा खाने भएको हुनाले त्यही भएर यो प्रसङ्गमा यो ल्यायो नि त। यहाँ सेङ्गिल भन्यो, यहाँ मियकुको फोटो किन ल्यायो त भन्दा त्यही कारण। ल अब उच्चारण गरौँ। सेङ्गिरी अन्जेयो सिवल इरिरिएयो सेङ्गिरे मोहेसयो मियाकुकुल मगसयो। अब अरू अरू पनि हामीले बनाउन सकिन्छ। यो चाहिँ युजफुल अभिव्यक्तिहरू, यो कोरियामा जाँदा हामीले बोल्ने कुराहरू है। म थुसिकेसयो भनेको के, थुसिदा भनेको जिउनार गर्नु, खानु, गेसयो भनेको फ्युचर टेन्स होइन। अहिले यो गेसयो के भयो? फ्युचर टेन्स, फ्युचर टेन्स हो। भनेपछि के भयो? के जिउनार गर्नु हुनेछ, के खानु हुनेछ। किन आदरार्थी आयो भनेदेखि पक्का पनि यो भन्ने मान्छे यो गा भन्ने मान्छे चाहिँ पसलको होला है त, पसलको मान्छे हुन सक्छ। त्यही भएको भएर सिक्ताङको, अब खानेकुरा भनेको हुनाले सिक्ताङको मान्छे है, त्यही भएको भएर आदरार्थी गरेको। उहाँ फेरि कोरियातिर अब विदेशतिर जहाँ भए पनि अलिक ग्राहकलाई अलिक बढी आदर गर्नुपर्छ। त्यही भएर कोही कोही साथीहरू चाहिँ यहाँ नेपालबाट सर्भिस क्षेत्रमा गएर सिक्ताङमा काम गर्यो भने कस्तो हुन्छ होला नि भनेर सोध्नुहुन्छ। मेरो विचारमा गाह्रो हुन्छ, बढी पोलाइटनेस गर्नुपर्छ है, त्यसलाई ख्याल गर्नुहोला। अगाडि हेरौँ है त, यसलाई उच्चारण गरौँ त। सोन्निम म थुसिगेसयो के जिउनार गर्नुहुनेछ, बिबिम्बाप छुसेयो, छुसेयो भनेको दिनुहोस्। ल पिम्फाप के हो भनेर मैले यहाँलाई सोधेँ, कसैले भनिदिनुहोस् त पिम्फाप भनेको के हो? हुन त वास्तवमा मिक्स भात हो, मिक्स खाना हो, मिक्स भात भनौँ अथवा खाना भनौँ, तर सबभन्दा राम्रो यसलाई बुझ्ने तरिका, हामीलाई त how to pass चाहिन्छ, पढाइ सरल हुनुपर्छ। किनभने पिम्फाप भनेको चाहिँ अब यो चाहिँ मिक्स भात हो, अनि सबभन्दा माथि चाहिँ एउटा अन्डाको फोटो राखेको, अन्डा हुन्छ है। यसलाई गुगलमा गएर पनि यहाँहरूले हेर्नु होला, मैले अहिले देखाए पनि हुन्छ, तर समय खर्च हुन्छ, आफैले गुगल गरेर हेर्नु होला। अन्डा हुन्छ र यहाँ खुर्सानीको लेदो पनि हुन्छ, खुर्सानी कोचुजाङ हुन्छ है त, कोचुजाङ पनि राखेको हुन्छ। अनि के हुन्छ? खेरान भन्छ, खेरान। खेरान भनेको के हो? अन्डा। खे भनेको के हो नि? कुखुरा पनि हुन्छ, खे भनेको कुखुरा हो, कुखुरा पनि हुन्छ। अनि यसको चाहिँ थालग्याल पनि हुन्छ, थालग्याल है, थालग्याल भनेको। अनि कुखुराले के भन्छ नि? कुखुरालाई के भन्छ? थाक। यसैबाट बिग्रेर गएको थाक। यो कसरी बनेको भन्दा थाक भनेको कुखुरा प्लस आल भनेको के? अन्डा। कुखुराको अन्डालाई बिग्रेर थालग्याल भएको। यो त कता लेख्न हुँदैन, ल त्यसलाई पनि हेर्नु होला। अब अगाडि बढौँ। यहाँ त छङ्गो त ठुलो पो आयो नि त। ल छङ्गोलाई हेरौँ त, यो छङ्गोले हाम्रो धेरै समय लिन्छ। यसलाई अब यो छङ्गोलाई अहिले राम्रोसँग पढ्नुपर्छ, अहिले छङ्गोबाट बढी आउँछन्। याङ्यक र उम्न्यक भनेर सबभन्दा पहिला बुझौँ। कोरियनमा कोरियाको झन्डा देख्नुहुन्छ, त्यसमा याङ र उम भन्ने छ एउटा, त्यहीँबाट पनि बुझिन्छ। याङ भनेको अलिकति उज्यालो भन्ने अर्थ हो यसको है, गहिरो अर्थमा जाऊँ है। उम भनेको अर्थ अलि अँध्यारो भनेको, सिम्पल। यस्तो धेरै साहित्यिक पाराले बुझ्न त पर्दैन है, त्यही पनि मैले कुरा निकालिहालेँ। यो याङ भनेको हे सूर्य भन्न खोजेको, सूर्य, त्यही भएर सोलार लेखेको रहेछ यहाँ पनि है। त्यसपछि यो उम भनेको चाहिँ थाल भनेको, थाल भनेको के हो रे? चन्द्रमा। लुनार भनेको के हो नि? लुनार भनेकै चन्द्रमा हो। तपाईँले लुनारलाई चाहिँ अमेरिकाले प्रक्षेपण गरेको लुनार यान भन्ने सुन्नुभएको छ नि, त्यो चन्द्रयान भनेको। लुनार भनेको चन्द्रमा, सोलार भनेको चाहिँ सूर्य, त्यो पनि सम्झाउनु पर्यो। यो यस्तो यस्तो कुरो पनि जानिनु भयो नि त यहाँ त। ल अब मैले सुरु गरेँ, फेरि हेरौँ है। यो याङन्यक भनेको अझ सोलार पात्रो भन्न भन्दा पनि अझ हाम्रो प्र्याक्टिकल्ली बुझ्ने भने अमेरिकाको पात्रो भनेर बुझ्यो भने धेरै सजिलो हुन्छ। हामीलाई प्र्याक्टिकल बुझ्नु पर्यो, तर गहिराइमा बुझ्न भने हाम्रो विक्रम सम्वत अमेरिकाको पात्रो चाहिँ याङन्यक हो भने हाम्रो यो चाइनिज पात्रो, हाम्रो विभिन्न जनजातिको पात्रो, नेपालमा भएको पात्रो, त्यसपछि यो बाहुन पात्रो भन्छौँ नि, जुन बाहुनहरूले हेर्ने हुन्छ नि, परेवा द्वितीया चतुर्थी भनेर हेर्छ नि, त्यो पात्रो, कोरियाको पात्रो सब उम्न्यकबाट बनेको हो। अनि एकदमै सही, यदि हामीले जन्मदिन मनाउन मनाइन्छ नि हामीले, सबभन्दा राम्रो चाहिँ यो पात्रोबाट मनाएको चाहिँ एकुरेट आउँछ है, यो चाहिँ राम्रो हुन्छ। ठिक छ, अहिले चलेको यही छ। ल कोरियाको थाल्यकुल, थाल्यक भनेको क्यालेन्डर, कोरियाको क्यालेन्डर फोम्यन हेऱ्यो भने, कोरिया क्यालेन्डर हेऱ्यो भने खुन भनेको ठुलो, ठुलो, सुच्चा भनेको अङ्क, ठुलो अङ्क र हाम्के सँगसँगै छागुन भनेको सानो, सानो सुच्चारो नाल्चाका छक्ष, छखिदा भनेको लेखिनु, लेखिनु, छक्ता भनेको हामीले लेख्नुभयो, छक्ता भनेको मैले लेख्नु, छखिदा भनेको लेखिनु है। छक्ष्य लेखिएको खसुल फोल्सु सुविधा कुरालाई देख्न सकिन्छ अरे। भनेपछि त के रहेछ भन्दा हाम्रो नेपालको क्यालेन्डर जस्तै कोरियाको क्यालेन्डरमा पनि एउटा ठुलो अनि एउटा सानो चाहिँ दुईटा देख्न सकिन्छ है त। ल, खुन सुच्चान ठुलो अङ्क चाहिँ याङन्यक भनेको यसलाई के भनौँ, सोलार भनौँ, तर हाम्रो बुझ्ने भाषामा भनौँ न अमेरिका भनिदिउँ न, एकदम सजिलो हुन्छ। अमेरिकाको पात्रो, अमेरिकन पात्रो भनौँ, सजिलो बुझ्नमा अमेरिकन पात्रो, पात्रो। खिजुनहरू आधारमा, खिजुन भनेको आधार, बेसमा, आधारमा हान भएको नाल्चाइगो मिति भए त्यत्वाद्वारा चाहिँ मिति भन्छ अरे। छागुन सुच्चानन सानो सुच्चा चाहिँ उम्न्यक भनेको त्यो लुनार पात्रो, चन्द्र पात्रोको खिजुनहरू आधारमा हान नाल्चा भएको नाल्चा हेर्दा भएको नाल्चा हो। भनेपछि हाम्रो नेपालीमा नि के छ हेर्नुहोस् त, नेपालीमा विक्रम सम्वतको त्यो ठुलो आज पुसको 17 गते लेखेको छ, तर तलतिर मसिनो अक्षरमा पूर्णिमा चतुर्थी भनेर लेख्छ नि, ठ्याक्क त्यही भन्न खोजेको हो। हाङ्गुकेसनन कोरियामा याङन्यकवा अमेरिकन पात्रो हो, सोलार पात्रो र उम्न्यकुल हाम्के सँगै आजिक अहिलेसम्म अझै, अझै यसलाई अर्को भाषामा छिगुमकाजी पनि भन्न सकिन्छ। अहिलेसम्म सायोङ हागित्ते मुने प्रयोग गर्ने भएकोले गर्दा थाल्यकेदो क्यालेन्डरमा पनि याङन्यक उम्न्यक हाम्के फ्योसी, फ्योसी भनेको अभिव्यक्ति गर्नु, फ्योसी है चुम्मिदा अभिव्यक्ति गरिन्छ अरे भनेको अब भनिन्छ देखाइन्छ भनौँ है त। फ्योसी भन्नु, अलि फ्योसी भन्यो भने फेरि साइन चिन्ह हुन्छ, यो भन्यो भने अभिव्यक्ति हुन्छ भन्ने गरिन्छ। अब अगाडि बढौँ। होइसाना कम्पनी वा ना भनेको वा हाक्यो छङ्गु, छङ्गु भनेको सरकार, छङ्गु भनेको सरकार, खिगुवान भनेको उनीहरूले सरकारी भनौँ न, खिगुवान भनेको के अरे संस्था, थुङ्गे आदिको इल्चाङान तोकिएको। ल एकदम सजिलो आइडिया, हामी तपाईँले जान्नु भएको छ भने छङ जहाँ आउँछ त्यहाँ तोकिएको, छङ आयो भने तोकिएको सकिहाल्यो। इल्चाङान तोकिएको, तोकिएको मोदु सबै, मोदु भनेको थाहा, सबै याङ्न्यकुल खिजुनुरु हामीदा याङ्न्यकको आधारमा गराइन्छ अरे। भनेपछि अमेरिकन पात्रो अनुसार स्कुल त्यसपछि कम्पनी र सरकारी निकायहरूमा चाहिँ तोकिन्छ अरे, त्यहाँ अमेरिकन पात्रो चलेको छ अरे। ख्वाङबोकचल, ख्वाङबोकचल भनेको चाहिँ यसलाई छुट्टै पढ्न पर्छ, एउटा 8को महिनाको 15 गते पर्छ, यसलाई स्वतन्त्र दिवस पनि भन्छ, त्यसलाई पछि पढौँला, यसको छुट्टै पढाइ हुन्छ, यसलाई छोटोमा अहिले पढेर मिल्दैन। 8को 15 गते अथवा हाङ्गुलनाल भनेको अक्षर दिवस, अक्षर बनाउने दिन होइन, यसलाई लेखौँ न त स्वतन्त्रता दिन अथवा अक्षर दिवस भनौँ। अक्षर दिवस भन्नाले कुन अक्षर दिवस रहेछ? कोरियन अक्षर बनेको दिवस भन्ने यो सेजोङ राजाले बनाएको कुरा हो, त्यसलाई छुट्टै पढ्नुपर्छ, यो छोटो फाइलमा पढ्न मिल्दैन। खुक्याङ भनेको राष्ट्र, राष्ट्र, राष्ट्रविदा, राष्ट्रविदा भनौँ न त, राष्ट्रिय विदा। ना फप्चङ खोङयुल सरकारी विदा, फप्चङ भनेको कानुनी, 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 फप भनेको कानुन, छङ भनेको तोकिएको, कानुनले तोकिएको कानुनी, यसरी है त। खोङयुल भनेको सरकारी विधा, खोङ भनेकै सरकारी, हामीले पहिला पनि पढे हौँ, खोङ भनेको सरकारी। हिउल दो विधा पनि याङ्न्यक खिजुनी विधा भनेपछि याङ्न्यककै आधारमा हुन्छ अरे। के के रहेछ अरे? त्यो स्वतन्त्रता दिवस, अक्षर बनाउने दिवस पनि सबै त्यो कानुनी विधाहरू पनि सबै त्यो अमेरिकाको पात्र अनुसार चलेको रहेछ। क्रोना तर, तर अब यसको नेगेटिभ आउँदैछ है, तर आएपछि छन्थोङ म्याङजल परम्परागत चाड, परम्परागत, परम्परागत चाड भन्नाले के खोजेको होला? दसैँ भनेको होला, त्यहाँको अरू के के चाड छन्, थुप्रो चाडहरू छन्। एउटा छुसक भन्ने नेपालीसँग अलिअलि मिल्छ। म्याङजल, म्याङजल चाड, चाड सल्लानिना, सल्लान भनेको न्यु इयर, न्यु इयर।
ना छुसक भनेको दसैँ। उम्न्यकुल खिजुनुरु हामीदा उम्न्यकको आधारमा गरिन्छ अरे। हाम्रो दसैँ पनि त्यस्तै हो नि त, यो विक्रम सम्वत अनुसार हुँदैन नि त। यो अब अहिले मैले बाहुन पात्रो भने त्यसलाई एउटा कुनै नाम दियो, त्यो पात्रो अनुसार हुन्छ। त्यसैले खुरेस, अब खुरेस भन्ने कहाँ परेको हुन्छ भन्दा यसको कारणले अब आउँदैछ है, यसको कारणले अब के कुरा आउँदैछ यहाँ चाहिँ के भन्यो, दसैँ र त्यहाँको चाहिँ नयाँ वर्ष चाहिँ त्यो लुनार पात्रो अनुसार चन्द्रमा पात्रो अनुसार गरिन्छ भनौँ। त्यसैले हाङ्गुकेनन कोरियामा याङन्यक एक महिनाको 1 गते र उम्न्यक एक महिनाको 1 गते सेहे छतनाल पहिलो दिन, पहिलो दिन छन्नाल भनेको पहिलो दिन, पहिलो दिन थुबन इम्निदा दुई पटक छ अरे। ल भनेपछि नयाँ वर्षको पहिलो दिन पनि दुई पटक पो रहेछ त। हाम्रो नेपालमा पनि त त्यस्तै छ नि, नेपालमा पनि एउटा विक्रम सम्वतलाई पनि मान्ने गरिन्छ, नयाँ वर्षलाई पनि मान्ने गरिन्छ, नयाँ वैशाखको 1 गतेलाई भइहाल्यो, अनि अझ गुरुङ कम्युनिटीको, तामाङ कम्युनिटीको, नेवार कम्युनिटीको पनि मान्ने गरिन्छ। त्यो उनीहरू त साँच्चै नेपालमा धेरै छ। ल खुरिगो अनि, ल अब यसमा थप कुरो आउँदैछ, यो थप कुरो आउँदैछ, यो भनेको के हो? अनि खेनी छोङ्ग्यो, खेन भनेको व्यक्तिगत है त, व्यक्तिगत, व्यक्तिगत। छोङ्ग्यो भनेको धर्म, व्यक्तिको धर्म, छोङ्ग्यो भनेको धर्म। गा छोन्जुङ थोइनन्, छोन्जुङ थोइदा भनेको चाहिँ सम्मान गर्नु, सम्मान। हाङ्गुकेसनन सम्मान गरिएको कोरियामा चाहिँ यसुनिम, यसुनेम भनेको यसु, यसुनिम भनेको जिउ, यसलाई चाहिँ यसु, यसु भन्नाले चाहिँ अब त्यो क्रिस्चियनको परमेश्वर यसु भन्ने जुन छोरा हुनुहुन्छ भनेर मानिन्छ नि, त्यसलाई यसु। पुच्छ, पुच्छ निम पनि होला यतापट्टि, ती पुच्छ निम भनेको बुद्ध, बुद्ध, बुद्धको नाम चाहिँ कोरियामा जाँदाखेरि बुद्ध चाहिँ कहाँ जन्मे? लुम्बिनीमा जन्मे। लुम्बिनीबाट बिहारमा गए, ज्ञान लिए, बिहारबाट अशोक राजाले फैलाउँदै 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 यहाँबाट अफगानिस्तानमा पुर्याए, अफगानिस्तानबाट तिब्बत हुँदै चाइना मङ्गोलिया हुँदै अनि बल्ल कोरियामा पुग्यो। यसरी लामो समय बुद्धको नाम घुम्दा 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 पुच्छ भएर बिग्रेर भयो। बुद्धै भन्न खोजेको तर उनीहरूले पुच्छ भन्दा रहेछन्, त्यो बिग्रेको है त। ल पुच्छ निमे थानसिन, थानसेङ भनेको नि जन्मनु है त, जन्मिनु। यी मोदु सबै, सबै खोङ्युलिन्दे सार्वजनिक बिदा अरे भनेपछि व्यक्तिको धर्मलाई सम्मान गर्ने कोरियाको यसु जन्मेको, यसु अथवा बुद्ध जन्मेको दिन सबै बिदा हो। यसुनिमी थानसेनी क्रिसमस, यसु जन्मेकोलाई के भन्दो रहेछन्? क्रिसमस है। अब हाम्रो परीक्षामा आउनको लागि सानो यसले तयारी गरिसकेको छ। अब क्रिसमसको बारेमा व्याख्या आयो भनेदेखि पनि यसकोमा तपाईँले बुझ्न पर्ने हुन्छ। के अरे यसु जन्मेको दिन हो अरे, अनि क्रिसमस हो अरे, यसलाई जोड्नु होला। अनि 12 को 25 गते हो अरे, यसरी जोड्नुपर्छ। याङन्यकुल खिजुनुरो, याङन्यकको आधारमा गरियो छ अरे। यसु जन्मेको के को आधारमा गरियो? याङन्यकको आधारमा, अमेरिकाको पात्रोको आधारमा गरियो अरे। पुच्छनिमी थानसेङ इल 4 को 8 गते, 4 महिनाको 8 गते चाहिँ उम्न्यक, उम्न्यक भन्नाले लुनार पात्रको खिजुनुरो खिने माप्दा, खिने माप्दा भनेको सम्झना गर्नु है त, सम्झना। जहाँ पनि खियादा, खिरो खाँदा, खिया खाँदा भनेको सम्झना हो, खिनेम भनेको रेकर्ड राख्नु हो, खिनेम भनेको सम्झना गर्नु। ल फेरि लास्ट बुझौँ त, त्यो यसु जन्मेको चाहिँ अमेरिकन पात्रो अनुसार चाहिँ बिदा गरिँदैछ, अनि बुद्ध जन्मेको चाहिँ फेरि चाइनिज पात्रो अथवा लुनार पात्रो अनुसार, चन्द्र पात्रो अनुसार गरिँदैछ। ल त्यस्तो रमाइलो कुरा पनि त रहेछ नि त, अझै छ नि त। ओहो ल यति रहेछ। यहाँ 2 महिनाको क्यालेन्डर रहेछ, यसलाई हेरौँ है। 2 महिनाको इवलको क्यालेन्डर रहेछ, यसमा के के लेखेको होला पहिला हेरिदिउँ न त। पहिला यो हेर्न मन लाग्यो, अङ्ग्रेजीमा पनि लेखेको रहेछ कि यो 2 गते भन्नु, जस्तो 2 महिनाको 2 गते भन्ने लुनार पात्रोको 12 को 23 गते हो रे। फेरि मैले बुझाएँ है, यो अमेरिकाको पात्रो हो, यो क्यालेन्डर छ नि, यो फेब्रुअरीको 2 हो रे है। यो भन्नु कोरियन पात्रोको 12 को 23 गते हो रे, यस्तो पनि रहेछ। अरू के लेखेको रहेछ? सलनाली, सलनाल भयो, सलनाल भनेको नयाँ वर्ष। अब सलनाल के को आधारमा रहेछ? कोरियन पात्रो अनुसार, कोरियन पात्रोको 1 महिनाको 1 गते, 1 महिनाको 1 गते के भयो? सलनाल भयो। यसलाई यसरी बुझ्नुपर्छ है, 1 महिनाको 1 गते सलनाल कुन पात्रो अनुसार? कोरियन पात्रो अनुसार। तर अहिले यहाँ भएको कुन पात्रो हो? अमेरिकन पात्रो, याङन्यक हो। इप्छुन भनेको चाहिँ अलि अप्ठ्यारो शब्द हो, अब यसलाई हामीले नपढे नै हुन्छ, त्यही पनि आइहाल्यो, अब किन नपढ्ने है। यसलाई म अझ ठुलो बनाउँछु नि। यो इप्छुन भनेको चाहिँ इब भनेको जानौँ त ल। इब भनेकै मुख भनेको, मुख भनेको के हो नि? छिर्नु भनेको, इन्टर गर्नु भनेको। छुन भनेको अलिकति अब नेपालीमा चाहिँ तातो, न्यानो, कता कता हट भन्ने अर्थ हो है त, हट भन्ने अर्थ हो अथवा बसन्त भन्न खोजेको हो कि यसले। यो चाहिँ कहिले पर्छ भन्नुहुन्छ भने 2 महिनाको 3, 4, 5 तिर पर्छ। 2 महिनाको कहिले काहीँ, कहिले चाहिँ कहिले यो दिन पनि पर्न सक्ने रहेछ, यो दिन पनि पर्न सक्ने रहेछ, यो दिन पनि पर्न सक्छ। यो वर्ष चाहिँ यो दिन परेको रहेछ। यो चाहिँ तातो सुरु हुने, बसन्त सुरुवात हुने भनेर भनेको बसन्त। जस्तो अब एउटा छङछुन भन्ने शब्द पनि हेरौँ है त, त्यति आउने शब्द होइन यो। छङछुन भनेको चाहिँ जवान भनेको, जवान हट भएको अरे के है, हट भएको मान्छेलाई पनि जवान भएको मान्छे भयो। यसो नेपालीमा भन्ने भने यसलाई छङ भनेको चाहिँ जवान, छुन भनेको चाहिँ अब बिचको हट भएको, अब जवान अनि हट यसलाई चाहिँ अथवा वयस्कको बिचको भाग भन्न खोज्या है, त्यति धेरै पढ्न परेन। इब भनेको छिरेको भनेको बसन्त आउन लाग्यो भनेको है यो। अब यता त्यति धेरै पढ्न परेन त्यसलाई। सल्लाल सल्लाल भइहाल्यो। यहाँ पनि रहेछ एउटा शब्द थेछेयुल भनेको कस्तो भन्नुहुन्छ भने यो चाहिँ बरु परीक्षामा आउन सक्ला। थेछेयुल भनेको कस्तो भन्दा 10 गते यो शुक्रबार नि शनिबार नि बिदा पर्यो, यी शनिबार नि बिदा परेछ, त्यसपछि यो दिन नि बिदा परेछ, यसरी बिदा परेछ भने थेछे भनेको सट्टामा, सट्टा भन्ने शब्दबाट आएको। यसलाई नेपालीमा अङ्ग्रेजीमा भन्ने भने अल्टरनेटिभ, अल्टरनेटिभ भनेको थे भनेको सट्टा हो, यहाँले बुझ्नुभएकै छ। जस्तो थे सट्टा हुने शब्दमा यहाँहरूलाई बुझाउँछु है त। थेसिन भनेको नि सट्टा हो है, थेसिन भनेको सट्टामा। अब अरू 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 शब्दै आएन नि त। थेरी भनेको नि सट्टा, अहिले आयो ती फेरि। थेरी भनेको एजेन्ट हो, एजेन्ट भनेको के हो? सट्टा त हो नि। मेरो सट्टा मैले थेरी पठाएँ भने एजेन्ट भयो नि त है। त्यो हुनाले थेसागुवान भन्छ नि, थेसागुवान भन्छ नि राजदूतावास, त्यो पनि त सट्टामा आएको हो नि त। यहाँ चाइनिज राजदूतावास छ नि त, चाइनाको सट्टा ऊ आयो, थे भनेकै सट्टा रहेछ। भनेपछि थेछेयुल भनेको सट्टामा दिएको, यो गते नि बिदा पर्यो, यो यस्तो नि बिदा पर्यो भने त्यो दिनको मन्डेका दिन एक्स्ट्रा बिदा दिनलाई यसलाई थेछेयुल सट्टामा बिदा भनेर भन्छ। फेरि बुझौँ, यसरी क्रमशः बिदा छ भने यो दिन नि बिदा भयो, यो दिन त पहिल्यै बिदा हुन्थ्यो, किन यसरी दिएको त नि बिदा भन्नुहोस् त भने सल्लाह त शनिबार पर्यो, त्यो बिचरा त बिदा त पहिल्यै हुन्थ्यो त, बिचरा पहिले बिदा भइराख्ने बिचरा बिदा हो, त बिचरा घाटा पर्यो त्यो काम गर्ने मान्छेलाई। आइतबार त बिदै हुन्थ्यो, त्यो दिन नै बिदा परिदियो भनेपछि भएन, यिनीहरू यो बिदा घाटा पर्यो भनेर दिने होला। जे होस् यो चाहिँ सट्टा बिदा भनेर भनेको है त, अल्टरनेटिभ बिदा भनेको। ल अब अगाडि जाऊँ। सेङ्गिल, सेङ्गिल भनेको जन्मदिनको ख्यङ हो, अवस्था। जन्मदिनको अवस्थामा चाहिँ याङ्न्याकुल खिजुनोरो हानन सारामी इक्को भई लौखा भनेपछि अमेरिकन क्यालेन्डर अनुसार जन्मदिन मनाउने मान्छे भई। उम्न्याकुल खिजुनोरो हानन सारामी सुविधा, उम्न्यकलाई गर्ने मान्छेहरू पनि छन् भनेको होला है। उम्न्यकलाई खिजुनोरो हानन सारामी सुविधा अरे उम्न्यकलाई गर्ने मान्छेहरू यहाँ पनि भनेर हालिदिउँ न, पनि हालिदिन्छु है, मैले थपिदिएँ। जन्मदिनको अवस्थामा याङ्न्यकलाई खिजुनु हानन साराम हिक्को भई उम्न्यक सारकम खिजुनुलो हानन साराम दो पनि बनाइदिउँ न, दो सुविधा भनेको दुइटै छन् रे। अमेरिकाको अनुसारले सेङ्गिल पनि मनाउँछन् रे अनि लुनार पात्रो अनुसारले पनि मनाउँछन्। इरखे यसरी याङ्न्यक उम्न्यकी हामके सँगै सिगो युज गरेर सिगो सस युज गर्ने गरेर छिन्चा साँच्चै रियल्ली, रियल्ली छङमाल अथवा यसको अर्को सिनोनिम के हो? छङमाल। छङमाल सेङ्गिल साँच्चै जन्मदिन आनिन भनेको नभएको, नभएको आनिन नारेदो दिनमा पनि। फेक्वाजम, फेक्वाजम भनेको पसल, ना वा फ्याङ्गन अस्पताल, बुझ्नुभएकै छ अस्पताल, थुङ आदि रोबुथ आदिबाट। खोगेनिम सेङ्गिल चुक्कामिदा एउटा भनाइरहेछ, यसलाई मैले यस्तो बनाएर लेखेँ। खोगेङनिम भनेको चाहिँ पाहुनाज्यू अथवा तपाईँ ग्राहकज्यू भनौँ, यसलाई पाहुना भन्दा ग्राहक राम्रो हुन्छ। भन्न खोजेको के होला भन्नुहुन्छ भने त्यो फेक्वाजम अथवा पसलबाट अथवा हस्पिटलबाट पाहुनाज्यू तपाईँलाई त ग्राहकज्यू तपाईँलाई बधाई छ भनेर सेङ्गिल चुखामिदा बधाई भनेर मुन्चारुल फान्नन हेपुनिङ, हेपुनिङ भनेको ह्यापनिङबाट आएको, HAPPING happening, 일어나기도 합니다 भनेको चाहिँ नभएको दिनमा पनि, नभएको दिन, अब मेरो आज जन्मदिन होइन तर उसले चाहिँ ल तपाईँको त्यो जन्ममितिको आधारमा हेरेर तपाईँको चाहिँ 생일 축하합니다 भनेर यो अङ्ग्रेजी शब्द हो। ह्यापनिङ भनेको चाहिँ अनएक्सपेक्टेड, नसोचेको कुरा है त, यो भन्न खोजेको नसोचेको कुरा, यो चाहिँ अङ्ग्रेजी शब्द हो है। हामीले चाहिँ यसलाई नै सिरासरा ह्यापनिङ भनेर खुसी भनेर उल्था नगरिकन कोरियनले कुन रूपमा प्रयोग गरेका छन् त्यही अनुसार प्रयोग गर्नुपर्छ। जस्तो हाम्रो नेपालीमा हेरौँ है त, नेपालीमा हामी चाहिँ कसैको पढाइ त फलानुको पढाइ त क्या डेन्जर छ भनेर भन्छ नि, त्यो डेन्जर पढाइ भनेको पड्कने खाले पढाइ है, अब विस्फोट हुने पढाइ होइन, क्या राम्रो छ भनेर युज गरिन्छ नि हामीले, कता कता गल्ती युज गरिआयो नि, त्यस जस्तो कोरियनले पनि ह्यापनिङ भनेको खुसी नभइकन नसोचेको कुरा 일어나기도 합니다 हुन पनि सक्छ अरे। भने मतलब आज मेरो जन्मदिन होइन तर चाहिँ मलाई त्यो पसलबाट चाहिँ ह्याप्पी न्यु इयर भन्ने आयो भनेदेखि नानी अनौठा भयो नि त, रमाइलो भयो नि त। ल यहाँहरूले चाहिँ यो भिडियोलाई राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद छ। 감사합니다।